Hey, what's up guys, it's your boy Anuj and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 12 को इन्काउन्टर बुकमा रहेको इनोमिजको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त गाइज। सो के हुन्छ भन्दाखेरि साथीहरू, इनोमिज भनेको चाहिँ एउटा स्टोरी हो, एउटा कथा हो जसलाई चाहिँ एन्टोन चेकअपद्वारा चाहिँ लेखिएको छ। सो यो स्टोरीको राइटर रहेका छन् एन्टोन चेकअप। सो राइटरले चाहिँ यो स्टोरीमा चाहिँ के को बारेमा चाहिँ एक्सप्लेन गरेका छन् भन्दाखेरि चाहिँ मान्छेहरूको दुःख कठिनाइको बारेमा चाहिँ एक्सप्लेन गरेका छन्। सो कस्तो रूपमा चाहिँ एक्सप्लेन गरेका छन् भन्दाखेरि मान्छेहरू दुःखमा परेको बेलामा चाहिँ अरूको दुःखभन्दा आफ्नो दुःख चाहिँ सबैभन्दा ठुलो हो भन्ने कुरा चाहिँ उनीहरूले सोच्छन् र त्यही भएर चाहिँ उनीहरूले चाहिँ कहिले पनि एकअर्काको दुःखलाई चाहिँ कहिले पनि बुझ्दैनन् र आफ्नो दुःखलाई चाहिँ सबैभन्दा ठुलो हो भन्ने चाहिँ उनीहरूले सोच्छन्। उनीहरूले चाहिँ त्यो दुःखको बेलामा चाहिँ घृणा देखाउँछन्, अरूलाई चाहिँ मद्दत गर्दैनन् र अरूको दुःखलाई चाहिँ कहिले पनि उनीहरूले चाहिँ बुझ्दैनन् भनेर चाहिँ एक्सप्लेन गरेका छन्। सो साथीहरू, अब चाहिँ हामी यसको मेन समरी चाहिँ स्टार्ट गरौँ र समरी स्टार्ट गर्नुभन्दा पहिला म तपाईँहरूलाई चाहिँ यो स्टोरीमा भएको क्यारेक्टर्सहरूसँग चाहिँ इन्ट्रोड्युस गराउन चाहन्छु, किनभने तपाईँहरूले चाहिँ क्यारेक्टर्सलाई बुझ्नुभयो भने चाहिँ स्टोरी अथवा समरी बुझ्न चाहिँ धेरै सजिलो हुन्छ। सो समरीतिर बढौँ है त। सो फर्स्टमा रहेका छन् डाक्टर किर्लभ, सेकेन्डमा रहेका छन् मिसेस किर्लभ र थर्डमा रहेको छ एभोगिन, फोर्थमा रहेको छ प्याप्चिन्स्के र फिफ्थमा रहेको छ एन्ड्री। सो फर्स्टमा रहेको छ डाक्टर किर्लभ है त। सो डाक्टर किर्लभ भनेको को? डाक्टर किर्लभ भनेको चाहिँ एउटा डक्टर हो र मिसेस किर्लभ भनेको चाहिँ डाक्टर किर्लभको बुढी हो, श्रीमती हो र एभोगिन भनेको चाहिँ एउटा भिजिटर हो जुन चाहिँ डाक्टर किर्लभको घरमा आएको छ। र फोर्थमा रहेको छ प्याप्चिन्स्के। प्याप्चिन्स्के भनेको चाहिँ एभोगिनको बुढी हो, श्रीमती हो। र फिफ्थमा रहेको छ एन्ड्री। एन्ड्री भनेको चाहिँ डाक्टर किर्लभ र मिसेस किर्लभको छोरा हो जो चाहिँ 6 वर्षको छ। सो अब चाहिँ हामी यसको मेन कथा चाहिँ स्टार्ट गरौँ। कथा चाहिँ कसरी सिर्जना भएको छ त्यो चाहिँ हामी कुरा गर्नेछौँ है त। सो साथीहरू, के हुन्छ भन्दाखेरि चाहिँ सेप्टेम्बरको महिना हुन्छ र रातिको 10 बजिरहेको छ र भर्खरै मात्र डाक्टर किर्लभ र मिसेस किर्लभको एकमात्र छोरा जो चाहिँ 6 वर्षको थियो त्यो चाहिँ मरेको छ। र ऊ चाहिँ मर्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ डिप्थेरिया रोग लागेको कारणले ऊ चाहिँ मरेको हुन्छ। सो डिप्थेरिया भनेको चाहिँ भ्यागुते रोग है, तपाईँहरूले सुन्नुभएको छ र। सो ऊ चाहिँ डिप्थेरिया रोग लागेको कारणले चाहिँ भर्खरै मात्र मरेको छ। र के हुन्छ भन्दाखेरि मिसेस किर्लभ चाहिँ होइन धेरै निराश चाहिँ ऊ चाहिँ रोइछे कराइछे र आफ्नो बितेको छोरा एन्ड्रीको साइडमा गएर चाहिँ घोडा टेकेर चाहिँ ऊ चाहिँ आफ्नो दुःख पोखिरहेको चाहिँ निराश भएकी चाहिँ रोकी चाहिँ। र डाक्टर किर्लभले चाहिँ आफ्नो बुढीलाई चाहिँ सम्झाएको छ, बुढी नरौ नरौ भनेर चाहिँ उसले चाहिँ आफ्नो बुढीलाई सम्झाएकी चाहिँ। तर मिसेस किर्लभ चाहिँ आफ्नो छोरा चाहिँ होइन एकमात्र छोरा थियो जुन चाहिँ डिप्थेरिया रोगले भर्खर मात्र बितेको छ, मरेको छ, उसले सम्झेर ऊ चाहिँ आफ्नो छोरासँग चाहिँ मरेको छोरालाई चाहिँ अँगालो मारेर घोडा टेकेर चाहिँ दुःख पोखिरहेकी चाहिँ। र डाक्टर किर्लभ चाहिँ एउटा कुनामा बसेर होइन आफ्नो बुढी मिसेस किर्लभको जुन चाहिँ एउटा व्यवहार छ, जुन चाहिँ रोइरहेकी छ, दुःख पोखिरहेकी छ, त्यो कुरालाई चाहिँ उसले चाहिँ एउटा कुनामा बसेर अब्जर्भ गरिरहेको छ। र ऊ आफै पनि शोकमा डुबेको छ, ऊ आफ्नो छोरा बितेको हुनाले चाहिँ होइन ऊ आफै पनि दुःखमा बसिरहेको छ र एउटा कुनामा बसेर चाहिँ निराश भएर आफ्नो बुढीको व्यवहारलाई चाहिँ हेरिरहेको छ, अब्जर्भ गरिरहेको छ। र उनीहरू शोकमा डुबिरहेको बेलामा एक्कासी के हुन्छ भन्दाखेरि बाहिरबाट चाहिँ ढोकाको बेल रिङ बज्छ, टिङटङ टक्क बज्छ होइन। र बजिसकेपछि होइन डाक्टर किर्लभ चाहिँ ढोका खोल्न जान्छ र ढोका खोल्छ र ढोका खोलेपछि बाहिर चाहिँ एउटा केटा हुन्छ, भिजिटर हुन्छ, जसको नेम चाहिँ एभोगिन हुन्छ। र एभोगिन चाहिँ धेरै निराश भएको हुन्छ र उसले चाहिँ आफ्नो निराशपूर्ण भावले चाहिँ डक्टरलाई रिक्वेस्ट गर्छ। के भनेर रिक्वेस्ट गर्छ भन्दाखेरि, डाक्टर साहब मेरो घरमा हिँड्नुहोस्, मेरो बुढी प्याप्चिन्स्के चाहिँ धेरै बिरामी भएकी छ, ऊ चाहिँ मर्न आँटिसकेकी छ, डक्टर प्लिज मलाई हेल्प गर्नुहोस्, मसँग हिँड्नुहोस् मेरो घरमा, मेरो बुढीलाई चाहिँ चेकअप गरिदिनु होला, प्लिज डक्टर, प्लिज डक्टर भनेर चाहिँ रिक्वेस्ट गरेको हुन्छ। बट त्यो हुन्छ नि डाक्टर किर्लभ चाहिँ धेरै निराश भएको हुन्छ, ऊ पनि धेरै निराश भएको हुन्छ डाक्टर किर्लभ पनि, किनभने उसको त छोरा मरेको छ, मात्र 6 वर्षको छोरा मरेको छ डिप्थेरियाको कारणले। र उसले चाहिँ आफ्नो बुढीलाई चाहिँ त्यस्तो अवस्थामा जुन चाहिँ रोएर कराएर बसिरहेको छ होइन, त्यस्तो अवस्थामा चाहिँ आफ्नो बुढीलाई छोडेर चाहिँ आफ्नो कस्टमर जुन चाहिँ छ होइन, आफ्नो बिरामीलाई चाहिँ चेकअप गर्न जान सक्दैन। सो यही कुरा होइन डाक्टर किर्लभले चाहिँ त्यो एभोगिनलाई भन्छ, सम्झाउँछ, प्लिज ब्रो म चाहिँ जान सक्दिनँ तिमीसँग, मेरो बुढी चाहिँ धेरै स्याड भएको छ किनभने मेरो छोरा भर्खरै मात्र मरेको छ, सो म पनि जान सक्दिनँ किनभने म आफै पनि शोकमा डुबेको छु, म पनि धेरै दुःखको फेस अहिले चाहिँ भोगिरहेको छु भनेर चाहिँ एभोगिनलाई सम्झाउँछ। बट एभोगिनले चाहिँ बुझ्दैन, उसले चाहिँ धेरै कुरा भन्छ।
डक्टर किर्लभलाई चाहिँ उसले ब्ल्याकमेल पनि गर्न खोज्छ। कसरी ब्ल्याकमेल गर्न खोज्छ भन्दाखेरि यदि तपाईँसँग चाहिँ मानवता छ, यदि तपाईँसँग चाहिँ ह्युमेनिटी छ भने प्लिज मसँग हिँड्नुहोस् भनेर चाहिँ उसले चाहिँ एबोगिनले चाहिँ डक्टरलाई चाहिँ भन्छ, किर्लभलाई भन्छ। र भनिसकेपछि होइन एबोगिन चाहिँ होइन जानै मान्दैन, उसलाई चाहिँ धेरै अल्छी मानेको हुन्छ। उसले चाहिँ भन्छ, धेरैचोटि भन्छ, ब्रो म जान सक्दिनँ, प्लिज म बरु भोलि आउँछु, म अहिले जान सक्दिनँ भनेर चाहिँ उसले धेरैचोटि भन्छ। त्यही पनि होइन एबोगिनले चाहिँ जिद्दी गर्छ कि हुँदै हुन्न, अह मेरो बुढी चाहिँ लास्टै बिरामी भएर बसिरहेको छ, तपाईँ चाहिँ हिँड्नै पर्छ, यदि तपाईँ चाहिँ डक्टर हो र तपाईँसँग चाहिँ डक्टरको हुन्छ नि एउटा ह्युमेनिटी, मान्छेको जस्तै एउटा चाहिँ तपाईँसँग चाहिँ मानवता छ भने तपाईँ चाहिँ मसँग हिँड्नुपर्छ भनेर चाहिँ धेरैचोटि रिक्वेस्ट गर्छ। र डक्टर किर्लभ पनि होइन म चाहिँ एउटा डक्टर हो, मसँग चाहिँ एउटा डक्टरको रेस्पोन्सिबिलिटी छ, मैले चाहिँ आफ्नो कस्टमरलाई चाहिँ चेकअप गर्नुपर्छ भन्ने त्यो कुराको चाहिँ होइन त्यो दिमागबाट हटिसकेको हुन्छ कि, किनभने ऊ चाहिँ होइन धेरै गहिरो शोकमा डुबेको छ, ऊ चाहिँ धेरै दुःखको क्षणबाट चाहिँ ऊ चाहिँ गुज्रिरहेको छ कि। सो उसले चाहिँ आफ्नो मानवतालाई नै बिर्सिसकेको हुन्छ। बट एबोगिनको धेरै रिक्वेस्ट पछि होइन एबोगिनले चाहिँ धेरैचोटि रिक्वेस्ट गरेपछि आफ्नो दुःखलाई चाहिँ एबोगिनले पनि पोखिसकेपछि होइन डक्टर किर्लभ चाहिँ रेडी हुन्छ। रेडी हुन्छ भन्दा पनि हुन्छ नि एउटा मन नलाइ नलाइ के हुन्छ नि अल्छी मानी मानी होइन बल्ल बल्ल होइन आफ्नो बुढीलाई चाहिँ त्यस्तो कन्डिसनमा छोडेर चाहिँ होइन धेरैचोटि एबोगिनले चाहिँ रिक्वेस्ट गरेपछि आफ्नो बुढीलाई चाहिँ त्यस्तो अवस्थामा छोडेर डक्टर किर्लभ पनि होइन अल्छी मानेर झ्याउ मानी मानी चाहिँ ऊ चाहिँ कता जान्छ भन्दाखेरि एबोगिनको घरमा जान्छ। र एबोगिनको घरमा पुग्दाखेरि एउटा ट्विस्ट आउँछ गाइज। के हुन्छ भन्दाखेरि एबोगिनको बुढी जुन चाहिँ प्याप्चिन्स्की हुन्छ नि, यो नेम चाहिँ तपाईँहरूले याद गर्नु है। सो त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ डक्टर किर्लभ र एबोगिन चाहिँ घरमा पुग्छन्, एबोगिनको घरमा पुग्छन्। र एबोगिनको घरमा पुग्दाखेरि एबोगिनको बुढी जुन चाहिँ प्याप्चिन्स्की छ नि गाइज होइन, त्यो चाहिँ घरमा हुँदैन के, त्यो चाहिँ पहिला भागेको हुन्छ, अर्कै केटासँग चाहिँ पहिला गएकी हुन्छ। र उसले चाहिँ के प्लान बनाएकी हुँदो रहेछ भन्दाखेरि चाहिँ म चाहिँ बिरामी भएको नाटक गर्छु र बिरामी भएको नाटक गरेर चाहिँ म चाहिँ आफ्नो बुढालाई चाहिँ डक्टर बोलाउन पठाउँछु। सो म चाहिँ मेरो बुढा नभएको बेलामा आफ्नो बुढा चाहिँ डक्टर बोलाउन गएको बेलामा म चाहिँ पहिला भागिदिन्छु भनेर चाहिँ उसले चाहिँ एउटा मास्टर प्लान बनाएकी हुन्छ र त्यही प्लान अनुसार चाहिँ ऊ चाहिँ अर्कै केटासँग चाहिँ पहिला गएकी हुन्छ। र त्यो देखेपछि होइन त्यो खबर सुनेपछि चाहिँ होइन एबोगिन चाहिँ निराश हुन्छ, मेरो बुढी चाहिँ पहिला गयो भनेर चाहिँ ऊ चाहिँ रुन थाल्छ, कराउन थाल्छ होइन, मैले चाहिँ मेरो बुढीलाई चाहिँ के को कमी राखेको थिएँ होइन, किन ऊ पहिला गयो भनेर चाहिँ ऊ चाहिँ डक्टर किर्लभको अगाडि चाहिँ रुन थाल्छ। आफ्नो जुन चाहिँ सहानुभूति छ होइन उसले चाहिँ डक्टरलाई चाहिँ सुनाउन थाल्छ। र त्यो देखेपछि होइन डक्टर रिसाउँछ के, किन रिसाउँछ भन्दाखेरि उसको त गाई छोरा मरेको छ नि त, बल्ल 6 वर्षको छोरा मरेको छ के। र राति राति होइन छोरा मरेको बेलामा पनि एउटा कस्टमर अथवा एउटा बिरामी भेट्न आयो होइन, मेरो बुढी बिरामी छ भनेर चाहिँ रिक्वेस्ट गर्छ। सो त्यही कारणले चाहिँ होइन आफ्नो रेस्पोन्सिबिलिटी कम्प्लिट गर्नको लागि चाहिँ डक्टर किर्लभ चाहिँ एबोगिनको घरमा पुगेको हुन्छ। बट एबोगिनको घरमा पुग्दाखेरि उसले के देख्छ, एबोगिनको बुढी जुन चाहिँ बिरामी चाहिँ ऊ चाहिँ पहिला भागिदिएको छ गाइज। उसले चाहिँ एउटा प्लान बनाएको हुन्छ, मास्टर प्लान बनाएको हुन्छ पहिला भाग्नको लागि सबै। सो त्यो देखेपछि चाहिँ होइन डक्टर किर्लभ लास्ट रिसाउँछ कि, उसले चाहिँ एबोगिनलाई चाहिँ थर्काउँछ, गाली गर्छ, तिमीले मेरो सिचुएसन बुझेनौ, म चाहिँ मेरो छोरा बितेको छ होइन, छोरा बित्दा पनि राति राति म तिम्रो बुढीलाई चाहिँ चेकअप गर्न भनेर आएको छु, बट तिम्रो बुढी चाहिँ पहिला भागिदिएकी छ भनेर चाहिँ डक्टर किर्लभले चाहिँ एबोगिनलाई धेरै गाली गर्छ। र एबोगिन होइन अर्कोतिर एबोगिन पनि रिसाउँछ कि डक्टर किर्लभसँग, रिसाउँछ भन्दा पनि आफ्नो दुःख चाहिँ पोखिएको छ कि डक्टर साहब मेरो बुढी चाहिँ पहिला गई, मैले मेरो बुढीलाई चाहिँ केमा कमी राखेको थिएँ भनेर चाहिँ आफ्नो दुःख चाहिँ डक्टरसँग चाहिँ पोखेको छ। र उनीहरू चाहिँ यही दुइटा होइन आफ्नो न्यु समातेर चाहिँ होइन एकअर्कासँग चाहिँ बाजिरहेका छन्, झगडा गरिरहेका छन्। र लास्टमा चाहिँ होइन डक्टर किर्लभ चाहिँ दुखी भएर चाहिँ होइन डक्टर किर्लभ चाहिँ धेरै निराश भएर चाहिँ एबोगिनलाई चाहिँ गाली गर्दै थर्काउँदै र आफ्नो सिचुएसन नबुझेको भन्दै चाहिँ डक्टर किर्लभ चाहिँ आफ्नो घरतिर जान्छ। र यसको स्टोरी चाहिँ यतिकैमै इन्ड भएको छ। र लास्टमा चाहिँ राइटरले चाहिँ के भनेका छन् भन्दाखेरि चाहिँ मान्छेहरू चाहिँ दुःखमा परेको बेलामा चाहिँ अरूको दुःखलाई चाहिँ देख्दैनन् रे के, आफू चाहिँ जिद्दी बन्छन् रे र आफ्नो दुःख चाहिँ अरूको दुःखको सामु चाहिँ सबैभन्दा ठुलो दुःख हो भनेर चाहिँ उनीहरूले चाहिँ बुझ्छन् रे, एउटा धारणा छ अरे के। र अर्को कुरा के भनेका छन् भन्दाखेरि चाहिँ डक्टर किर्लभ र एबोगिनको बिचमा चाहिँ जतिसुकै ठुलो झगडा भए पनि, उनीहरूको बिचमा चाहिँ जतिसुकै मिसअन्डरस्ट्यान्डिङ भए तापनि एबोगिनको सामु डक्टर किर्लभको दुःख चाहिँ सबैभन्दा ठुलो हो। किनभने डक्टर किर्लभ चाहिँ होइन आफ्नो छोरा बितेको बेलामा पनि अरूको दुःख देखेर होइन आफ्नो दुःखलाई चाहिँ बिर्सेर चाहिँ अरू बिरामीको चेकअप गर्नको लागि चाहिँ गएको छ। सो त्यही भएर चाहिँ होइन राइटरले के भनेका छन् भन्दाखेरि एबोगिनको दुःखको सामु चाहिँ डक्टर किर्लभको लागि चाहिँ धेरै सहानुभूति प्रकट गरेका छन् कि, र डक्टर किर्लभको दुःख चाहिँ सबैभन्दा ठुलो हो, भनेर चाहिँ एक्सप्लेन गरेका छन्। र या गाइज, यही थियो यसको समरी। होप तपाईँहरूले बुझ्नुभयो होला। यदि बुझ्नुभयो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, and if you are new in my channel, don't forget to subscribe अनि नोटिफिकेसन बेललाई पनि क्लिक गर्नु होला यस्तै नलेजेबल अरू टेक्निकल भिडियोहरू हेर्नको लागि। So yeah guys, this much for today. Keep supporting, keep loving and keep watching my videos. Yeah guys, bye bye.